स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा म प्रभात सर कक्षा 10 क्लासको फर्स्ट इकाइ वैज्ञानिक अध्ययनको बारेमा यस भिडियोमा हामीले कुरा गर्नेछौँ, जसमा हामीले पहिलो क्वेसन तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। जस्तै अब यो क नम्बर क्वेसनका चारवटा अप्सनमध्ये एउटा अप्सन हामीले सही छान्नुपर्ने हुन्छ। जस्तै अब 1 नम्बर क्वेसन के रहेको छ भने तलका मध्ये कुन आधारभूत इकाइ हो। अब यो चारवटा अप्सनहरूमध्ये एउटा कुनै यसमा आधारभूत इकाइ हो जसमा टिक लगाउनु पर्ने हुन्छ। यसको राइट एन्सर हुन्छ हाम्रो किलोग्राम। अब किलोग्राम किन हुन्छ भने आधारभूत इकाइ 7वटा हुन्छ, त्यो 7वटा बुझेर राख्नु होला। त्यो 7वटा मध्ये हामीले किलोग्राम पर्छ, बाँकी सब पर्दैन। न्युटन पनि पर्दैन, पास्कल पनि पर्दैन, जुल पनि पर्दैन, त्यो आधारभूत इकाइ त्यसैले यो भएन। सेकेन्ड क्वेसन के रहेको छ भने दिएका मध्ये कुन भौतिक परिमाणको इकाइ मिटर सेकेन्डको पावर -1 हुन्छ। यसको अर्थ के हुन्छ भने अब जस्तै हामीले प्रवेगको कुरा गर्दाखेरि प्रवेगको इकाइ हुन्छ मिटर प्रति सेकेन्ड स्क्वायर, गतिको इकाइ हुन्छ मिटर प्रति सेकेन्ड, बलको इकाइ के हुन्छ भने जस्तै अब बलको फर्मुला हुन्छ F equal to MA, M भन्नाले मास, मासको इकाइ केजी, ए भन्नाले प्रवेग, प्रवेगको इकाइ मिटर प्रति सेकेन्ड स्क्वायर, घनत्वको इकाइ के हुन्छ भने केजी प्रति मिटर क्युब। यसमध्ये हामीले यो प्रतिको अब यो प्रति चिन्ह हटाएर हामीले लेख्न मन छ भने एक्सको पावर -1 लेख्न सकिन्छ, सरी -2 लेख्न सकिन्छ, -2। तर यसको प्रति हटाउनु भनेको यसको पावर -1 लेख्न सकिन्छ। यसको राइट एन्सर यो हुन्छ, किनभने यसमा केजी मिटर प्रति सेकेन्ड स्क्वायर छ, यो त छैन। यसमा केजी प्रति मिटर क्युब छ, यो पनि यसमा छैन। यसको राइट एन्सर हुन्छ गति एन्सर हुन सक्छ। त्यसपछि हामीले थर्ड क्वेसन रहेको छ तलका मध्ये कुन तत्जन्य इकाइ हो। अब तत्जन्य इकाइ मध्ये हामीले यसमा कुन तत्जन्य इकाइ हो, अब 7वटा मध्ये बाहेक जुन होला त्यो यसमा तत्जन्य इकाइ होला। जस्तै यसको राइट एन्सर हुनसक्छ जुल हुनसक्छ, किनभने हामीले 7वटा तत्जन्य इकाइमा हामीले बुझ्नुपर्छ त्यो क्यान्डेला पनि त्यसमा पर्छ, एम्पियर पनि पर्छ, केल्भिन पनि पर्छ, कि नपर्ने के भयो भने जुल। त्यसमा त्यो 7वटा आधारभूत इकाइ के के हुनसक्छ भने लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, तापक्रमको केल्भिन, पदार्थको मात्रा, पदार्थको मात्राको मोल, विद्युत धाराको एम्पियर, प्रकाशको चम्किलोपनको क्यान्डेला। अब यो 7वटा मध्ये यो क्यान्डेला पनि पर्यो, एम्पियर पनि पर्यो, केल्भिन पनि पर्यो, नपर्ने के मध्ये हामीले जुल यसको राइट एन्सर हुन सक्छ। त्यसपछि हामीले घ नम्बर क्वेसनलाई हेर्दाखेरि तलका मध्ये कुन आधारभूत इकाइको समूहले बलको इकाइ न्युटन तत्जन्यलाई इकाइले जनाउँछ। अब बलको इकाइ भन्नुलाई हामीले पहिला बुझ्नुपर्छ। बल भन्नुको एफ, एफको फर्मुला के हुन्छ एमए। अब एमको मतलब पिण्ड, पिण्डको इकाइ के हुन्छ केजी, ए मतलब प्रवेग, प्रवेगको इकाइ मिटर प्रति सेकेन्ड स्क्वायर। अब यो प्रति चिन्ह हटाउने बित्तिकै केजी मिटर एसको पावर कति हुन्छ -2 हुन्छ। अब यसको अप्सनमा हेर्दाखेरि कुनसँग म्याच गरिरहेछ भने हामीले फर्स्ट अप्सनसँग म्याच गरिरहेछ, किनभने यसमा मिटरको पावर 2 छ, यसमा छैन, यसमा मिटरको पावर -2 छ, यसमा -3 छ, यसमा मिटरको पावर छैन, त्यसैले हामीले यसको अप्सन राइट हुन्छ घ नम्बर। अब हामीले प्रश्न नम्बर 2 को कुरा गर्छौँ। प्रश्न नम्बर 2 मा रहेको छ कारण दिनुहोस्। कारण दिनुपर्ने क नम्बर क्वेसनमा रहेको छ कार्यको इकाइ जुल तज्जन्य इकाइ हो। अब हामीले कार्यको जुन इकाइ जुल हुन्छ यो तज्जन्य इकाइ किन हो भने हामीले त्यसको कुरा गर्छौँ। त्यसो अब फर्स्टमा हामीले हेर्न सक्नुहुन्छ कार्यको फर्मुला हामीले पहिला थाहा हुनु पर्यो। कार्यको फर्मुला हुन्छ बल इन्टु दूरी। अब कार्यको इकाइ हुन्छ जुल, कार्यको इकाइ के हुन्छ जुल, र बलको इकाइ हुन्छ हामीले पहिला नै अहिले अघिको क्वेसनमा गरेका थियौँ, बलको इकाइ हुन्छ केजी मिटर प्रति सेकेन्ड स्क्वायर र दूरीको इकाइ के हुन्छ मिटर। अब यो कार्यको इकाइ जो जुल छ, अब यो सिङ्गल हामीले आधारभूत इकाइ मिली बनेको छ, त्यसैले हामीले केजी मिटर र सेकेन्ड मिली बनेको हुनाले यसलाई हामीले तज्जन्य इकाइ भन्छ। जस्तै हामीले तज्जन्य इकाइको परिभाषामा के थाहा छ भने आधारभूत इकाइ मिली बनेको इकाइलाई हामीले के बुझ्छौँ तज्जन्य इकाइ बुझ्छौँ। त्यस्तै अब हामीले यसमा के भन्न सकिन्छ भने एसआई प्रणालीमा कार्यलाई जुल इकाइमा नापिन्छ र यो तज्जन्य इकाइ हो। किन हो भने किन यो आधारभूत इकाइ केजी मिटर र सेकेन्डमा निर्भर हुन्छ, त्यसैले यसलाई हामीले के भन्छौँ तज्जन्य इकाइ भन्छौँ। ख नम्बर क्वेसनमा के रहेको छ भने प्रयोग गर्दा केही चरलाई नियन्त्रण गर्नुपर्छ। अब किन हामीले केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले त्यसको कुरा गर्छौँ। अन्य चरले आश्रित चरलाई असर नगरून् भन्नका लागि परीक्षण तथा अनुसन्धानका क्रममा अन्य धेरै चरहरूलाई नियन्त्रण गर्नुपर्छ। धेरै चरलाई नियन्त्रण गर्नाले आश्रित र स्वतन्त्र चरहरूबीच सही सम्बन्ध स्थापना गर्न सकिन्छ। त्यसैले जस्तो अब हामीले आश्रित चर र स्वतन्त्र चर छ, त्यो हामीले सही सम्बन्ध त्यो दिनु, त्यो दुवैहरूमा कसरी हामीले एउटालाई चेन्ज गर्दाखेरि अर्को परिवर्तन हुन्छ, यसको हामीले सही निष्कर्ष गर्नको लागि केही चरहरूलाई हामीले के गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। जस्तै हामीले एकछिनको लागि उदाहरणको कुरा गर्दाखेरि हामीले एउटा 1 केजीको बल छ, त्यो 1 केजीको बलमा हामीले 2 न्युटन बल लगाइयो त त्यसमा हामीले केही प्रवेग उत्पन्न भयो। अब फेरि हामीले अब 3 न्युटनको बल लगाउँदाखेरि अब यो हामीले पिण्ड पनि चेन्ज गरियो भने यसको त हामीले प्रवेगलाई एकुरेट फिक्स एन्सर आउन सक्दैन। अब यसमध्ये कुनै एउटालाई हामीले नियन्त्रण गर्नुपर्छ। अब जस्तै यो कन्डिसनमा पनि 2 न्युटनको बल छ, यसमा 3 न्युटन गर्यो, तर यसमा एउटा कुरा के कन्डिसन हामीले नियन्त्रण गर्यो भने यसको पिण्डलाई नियन्त्रण गर्यो। अब यसबाट मान यसको प्रयोग हामीले 3 मिटर प्रति सेकेन्ड स्क्वायर भयो भने यसबाट एउटा आइडिया आउँछ नि, बललाई बढाउँदाखेरि यसको प्रवेग पनि बढ्छ, तर यसमा केजीलाई परिवर्तन गरिएन। किन गरिएन भने एउटा कुरालाई नियन्त्रण गर्नुपर्छ। त्यसबाट के थाहा लाग्छ भने स्वतन्त्र चरको हामीले एउटा अर्को आश्रित चर आउन सक्छ भने त्यसैले एउटा कुरालाई नियन्त्रण गर्नुपर्ने हुन्छ। जस्तै अब यो क्वेसनमा हेर्न सक्नुहुन्छ, ग नम्बरमा हामीले V square equal to UT हुँदैन। किन हुँदैन भने अब जस्तै V square equal to UT भन्ने बित्तिकै भी भन्नुको अर्थ हामीले अन्तिम गति, यु भन्नाले सुरुको गति, टी भन्नाले समय। अब यसको कुरा गर्दाखेरि भीको इकाइ के हुन्छ, मिटर प्रति सेकेन्ड, त्यसको होल स्क्वायर छ। युको इकाइ हुन्छ मिटर प्रति सेकेन्ड, टाइमको इकाइ के हुन्छ, सेकेन्ड। सेकेन्ड सेकेन्ड क्यान्सल भयो, अब यहाँ भयो metre square second square whole square छ भने यो सेकेन्ड क्यान्सल भयो भने के बाँच्यो, मिटर। अब यो दुइटैको इकाइ त इक्वल भएन, त इक्वल नभएको कारणले त्यो मान्य हुँदैन। अब यसैलाई लेख्न सकिन्छ, अत V square equal to UT एक मान्य समीकरण होइन, किन दायाँ हातको मात्रा इकाइ र बायाँतिरको मात्राको इकाइ समान छैन। यो दुइटै समान नभएको हुनाले यो दुइटै मान्य हुँदैन। त्यसपछि अब फरक लेख्नुपर्ने क्वेसनमा 3 नम्बर फरक लेख्नुहोस्। अब क नम्बर क्वेसनमा स्वतन्त्र र आश्रित चर छ। अब हामीले दुईटा खण्ड बनाएर लेख्न सकिन्छ, स्वतन्त्र चर र आश्रित चर। स्वतन्त्र चरको परिभाषा हुन सक्छ, परीक्षण तथा अनुसन्धानका क्रममा वैज्ञानिकले परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। अब आश्रित चरतिर के लेख्न सकिन्छ भने परीक्षण तथा अनुसन्धानका क्रममा अन्य चरको मानमा निर्भर हुने चरलाई आश्रित चर भनिन्छ। अब यो दुइटैको परिभाषा भयो। त्यसपछि 2 नम्बर क्वेसनमा यिनीहरूलाई दायाँ चर वा एक्स चर पनि भनिन्छ। अब यसको खण्डमा हामीले आश्रित चरमा लेख्न सकिन्छ, यिनीहरूलाई बायाँ चर वा वाइ चर पनि भनिन्छ। अब अर्को फरक लेख्नुपर्नेमा आधारभूत र तजन्य इकाइ। आधारभूत इकाइको परिभाषा एक अर्काबाट स्वतन्त्र हुने तथा कुनै पनि अन्य इकाइमा निर्भर नहुने इकाइलाई आधारभूत इकाइ भनिन्छ। तजन्य इकाइतिर दुई वा दुईभन्दा बढी आधारभूत इकाइको संयोजनबाट बन्ने इकाइलाई हामीले तजन्य इकाइ भन्छौँ। अब यसको जम्मा 7वटा आधारभूत इकाइहरू हुन्छ र धेरै तजन्य इकाइहरू हुन्छ। जस्तै अब यो 7वटा इकाइ याद गरेर राख्नुहुन्छ भने त्यसबाहेक सबै इकाइहरूलाई हामीले तजन्य इकाइ भन्छौँ। त्यसपछि 4 नम्बर क्वेसनमा दिएको छ, दिएको प्रश्नको उत्तर लेख्नुहोस्। अब हामीले यसमा प्रश्नहरू दिएछ, त्यसको उत्तर लेख्नुहोस्। अब क नम्बर प्रश्न के रहेको छ भने कुनै पनि भौतिक परिमाण मापन गर्ने प्रमाणिक इकाइलाई इकाइ, प्रमाणित सरी प्रमाणित आधारलाई इकाइ भनिन्छ। अब जस्तै कुनै पनि भौतिक परिमाणहरूलाई हामीले नाप्नको लागि पहिलादेखि नै प्रमाणित गरेको केही इकाइ हुन्छ, त्यो सबैहरूलाई हामीले के भन्छ, इकाइ भन्छ। ख नम्बर क्वेसनमा पिण्ड, तापक्रम, शक्ति र घनत्वका इकाइहरू लेख्नुहोस्। अब हामीले लेख्न सकिन्छ पिण्डको इकाइ केजी, तापक्रमको इकाइ केल्भिन, शक्तिको इकाइ जुल, घनत्वको इकाइ केजी प्रति मिटर क्युब। अब त्यसपछि ग नम्बर क्वेसन, समीकरणमा इकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। अब यसको एन्सर हुन सक्छ, कुनै पनि समीकरण मान्य हुन समीकरणका दायाँ र बायाँ दुवैपट्टिका आधारभूत इकाइका एकरूपता हुनुपर्छ, जसले समीकरण V equal to UT मा समीकरणको एकरूपता वा वैधता त्यसका सम्मिलित भौतिक परिमाणका इकाइको विश्लेषणबाट जाँच गर्न सकिन्छ। अब हामीले दायाँतिरको मान इकाइ र बायाँतिरको इकाइ अगर एकरूपता भयो भने त्यसबाट विश्लेषण गर्न सकिन्छ। एउटा उदाहरणको रूपमा हामीले के लिएका छ भने V equal to U plus AT। अब भी को इकाइ मिटर प्रति सेकेन्ड, you को इकाइ पनि मिटर प्रति सेकेन्ड, तर ए को इकाइ मिटर प्रति सेकेन्ड स्क्वायर र टाइमको इकाइ के हुन्छ सेकेन्ड। एउटा सेकेन्ड काटियो भने मिटर प्रति सेकेन्ड, मिटर प्रति सेकेन्ड र मिटर, यो सबै इकाइहरूको एकरूपता छ, त्यसबाट हामीले जाँच गर्न सकिन्छ। तसर्थ यो समीकरणका इकाइहरूमा एकरूपता छ, लास्टमा हामीले लेख्न सकिन्छ।
त्यसपछि हामीले घ नम्बरको क्वेसनमा चापको इकाइमा रहेको आधारभूत इकाइहरू लेख्नुहोस्। अब चापको इकाइमा के के आधारभूत इकाइहरू रहेको हुन्छ? अब चापको फर्मुला हामीले थाहा छ, P equal to F by A। अब एफको फर्मुला एम इन्टु ए, अब ए भन्नाले क्षेत्रफल। यति गरिसकेपछि अब हामीले भ्यालु लेखौँ, यसको इकाइ लेखौँ। अब ए भन्नुको मतलब केजी, ए भन्नुको मतलब मिटर प्रति सेकेन्ड स्क्वायर, ए भन्नुको मतलब क्षेत्रफल, क्षेत्रफलको इकाइ के हुन्छ? Metre square. अब एउटा मिटर एउटा मिटर क्यान्सल भयो भने माथि के बाँच्यो? केजी। यो तल यो बाईमा भएकोले यो तल छ, तल के भयो? मिटर, र साइडमा प्रतिपछि के छ? Second square. यस्तो लेख्ने मन छैन भने हामीले केजी मिटरको पावर -1, यो प्रतिपछिको भएको हुनाले यसको पावर -2 पनि लेख्न सकिन्छ। तर मेन हामीले यसको काम छैन। मेन यसमा आधारभूत इकाइहरू कुन कुन समावेश भएको छ भने चापको इकाइमा केजी, मिटर र सेकेन्ड इकाइको संलग्नता रहेको छ भने हामीले बुझ्न सकिन्छ। अङ्ग नम्बर क्वेसनमा हेर, दिएको त जन इकाइमा प्रयोग भएका आधारभूत इकाइ पत्ता लगाउनुहोस्। अब हामीले जसरी न्युटनमा न्युटनको इकाइ कसको इकाइ हुन्छ, यसमा कुन कुन आधारभूत इकाइ समावेश भएको हुन्छ भने यही कुरालाई सेम देखाइएको छ। माथि हामीले पढेका थियौँ बलको इकाइ। अब बलको इकाइ के हुन्छ? बलको इकाइ न्युटन हुन्छ। अब बलको फर्मुला एम इन्टु ए। अब बलको इकाइ त न्युटन त भयो, एमको इकाइ केजी, ए को इकाइ मिटर प्रति सेकेन्ड। यसमा कुन कुन मिल्यो त? केजी, मिटर र सेकेन्ड। अब लेख्न सकिन्छ बलको इकाइ न्युटनमा प्रयोग भएका आधारभूत इकाइहरू केजी, मिटर र सेकेन्ड हुन्। अब यसपछिको वाट, अब सामर्थ्यको इकाइ के हुन्छ? वाट हुन्छ। अब सामर्थ्यको formula W by T, W भन्नाले कार्य, अब कार्यको formula F into D, F into D, अब टाइमको टी। अब एफ भन्नुको मतलब हामीले इकाइ पहिला पत्ता लगाइसकेका छौँ। एफको फर्मुला एमए, एमको फर्मुला, एमको इकाइ केजी, ए को इकाइ मिटर प्रति सेकेन्ड स्क्वायर र डीको दूरी, दूरीको इकाइ के हुन्छ? मिटर, र टाइमको के भयो? सेकेन्ड। अब यसपछि काट्दाखेरि, अब काटिसकेपछि केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब। अब यसको इकाइबाट हामीले के लेख्न सकिन्छ? सामर्थ्यको इकाइ वाटमा केजी, मिटर र सेकेन्ड जस्ता आधारभूत इकाइ प्रयोग भएका हुन्छ। त्यसपछि जुल, कार्यको इकाइ जुल हुन्छ। अब कार्यको formula W F into D। अब एफको हामीले पहिला पढिसकेको छौँ, केजी मिटर प्रति सेकेन्ड स्क्वायर र दूरीको के हुन्छ? मिटर। कार्यको इकाइ जुलमा केजी, मिटर र सेकेन्ड जस्ता आधारभूत इकाइ प्रयोग भएका हुन्छ। अब लास्टमा पास्कल, पास्कलको इकाइ, चापको इकाइ पास्कल हो। अब पास्कल के को इकाइ हो भने चापको formula P equal to F by A। P, अब एफको हामीले पहिला नै पत्ता लगाइसकेका छौँ। एफको के हुन्छ? एफको इकाइ केजी गुणा मिटर प्रति सेकेन्ड स्क्वायर। अब त्यस्तै यसमा पनि हामीले के गरियो भने पास्कलमा एफको केजी मिटर प्रति सेकेन्ड स्क्वायर, ए भन्नुको क्षेत्रफल मिटर स्क्वायर गरेर चापको इकाइ पास्कलमा केजी, मिटर र सेकेन्ड जस्ता आधारभूत इकाइ प्रयोग भएका हुन्छ। यसपछि हामीले 6 नम्बर क्वेसनका लागि हेरौँ। निभाले सामर्थ्यको सूत्र P equal to MV square अनि चापको सूत्र P equal to MV by A हुन्छ भनी दाबी गरिन्। इकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस्। अब यहाँ हामीले निभाले दुईवटा कुरा दिएछ, एउटा P equal to MV square, अर्को P equal to MV by A। यो हुन्छ कि हुँदैन इकाइबाट विश्लेषण गर्नु छ। त फर्स्टमा हामीले के लियौँ भने हामीले P equal to MV square लिने। अब पीको फर्मुला भनेको सामर्थ्य हो, यो पीको फर्मुला एलएचएसतिर लिँदाखेरि अब यसको फर्मुला भयो डब्लु बाई टी। अब डब्लु भनेको कार्य, कार्यको फर्मुला एफ इन्टु डी र टाइमको के भयो? टी। अब यसपछि हामीले यो सबैको एफको सूत्र इकाइ राख्दाखेरि केजी मिटर प्रति सेकेन्ड स्क्वायर, यो डी भन्नुको मतलब दूरी, दूरीको इकाइ के हुन्छ? मिटर। अब टाइमको सेकेन्ड। अब यसलाई विश्लेषण गर्दाखेरि हामीले के फाइनल आयो भने केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब। अब यसको यो त एलएचएसको कति इकाइ आयो? केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब। अब आरएचएसतिरको भागमा हामीले के हेर्न सकिन्छ? आरएचएसमा के छ? यो मास, यो भेलोसिटीको स्क्वायर, मतलब यो पिण्ड र गतिको स्क्वायर छ भने पिण्डको इकाइ केजी र गतिको मिटर प्रति सेकेन्डको होल स्क्वायर छ। अब यसको यो विश्लेषण गर्दाखेरि केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर। अब यो दुइटैको इकाइमा त हामीले यहाँ सेकेन्डको पावर क्यू छ, तर यहाँ सेकेन्डको स्क्वायर छ, यो दुइटै म्याच नगरेको कारणले हामीले के लास्टमा लेख्न सकिन्छ? समीकरण P equal to MV square गलत छ, किनभने एलएचएस र आरएचएसको इकाइ समान छैन। अगर समान भएको भए, बराबर भएको भए हामीले कि त्यो फर्मुला हामीले सही भन्न सकिन्थ्यो। अब त्यसै अर्को फर्मुला एउटा दिएको छ, चापको सूत्र P equal to MV by A। अब यो चापको सूत्र एम बाई ए हुन्छ, एफको फर्मुला एमए, एमएकोबाट हामीले केजी मिटर प्रति सेकेन्ड स्क्वायर, एमको केजी, ए को मिटर प्रति सेकेन्ड स्क्वायर गरियो। अब ए भन्नाले क्षेत्रफल, ए भन्नुको मतलब के हुन्छ? क्षेत्रफल, क्षेत्रफलको इकाइ मिटर स्क्वायर। अब फाइनल एलएचएसको भ्यालु हामीले कति आयो भने केजी मिटर प्रति सेकेन्ड स्क्वायर छ। यसपछिको कुरा हामीले एलएचएसमा यति भयो। अब आरएचएसमा के दिएको थियो? एमभी बाई ए। आरएचएसमा के छ? MV by. अब यसलाई पनि चेक गर्नु पर्यो त आरएचएसमा एमभी बाई ए छ। अब एमभी बाई ए छ भने यो हामीले होइन, यो गल्ती छ। एमभी बाई ए छ भने एमको मतलब पिण्ड केजी, अब यो गतिको इकाइ मिटर प्रति सेकेन्ड स्क्वायर, ए भन्नुको क्षेत्रफल एम स्क्वायर। अब यसको विश्लेषण गर्ने बित्तिकै हामीले फाइनल के पायो भने केजी मिटर प्रति सेकेन्ड। अब आरएचएसमा आयो केजी मिटर प्रति सेकेन्ड, केजी प्रति मिटर सेकेन्ड, र अर्कोमा हामीले केजी प्रति मिटर सेकेन्ड स्क्वायर छ। यसमा स्क्वायर छ, यसमा स्क्वायर छ, यसमा स्क्वायर छैन। यो दुइटै पनि फेरि बराबर भएन। हामीले लास्टमा के लेख्न सकिन्छ? समीकरण चाँ P equal to MV by A गलत छ, किनभने आरएचएस र आरएचएसको इकाइ, एलएचएस र आरएचएसको इकाइसँग समान छैन, त्यसैले त्यो हामीले बराबर छैन भनेर। अब अर्को क्वेसन, स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। कुनै पनि पिण्ड भएको वस्तुमा बल लगाउँदा त्यसमा प्रवेग उत्पन्न हुन्छ। यसमा पिण्डलाई स्थिर राख्दा बल लगाउँदा प्रवेगको मान बढ्छ र बललाई घटाउँदा प्रवेगको मान घट्छ। यसको मतलब कुनै पनि वस्तुमा कुनै यसमा हामीले के बुझ्न सकिन्छ, कुनै एउटा वस्तु छ, कुनै एउटा वस्तुको पिण्ड छ, पिण्ड भयो। अब यसमा लगाउने बल भयो, बल लगाउँदाखेरि यसमा उत्पन्न भयो प्रवेग। अब यसमा हामीले के गर्न सकिन्छ भने यसमा कुन स्वतन्त्र चर भयो, कुन आश्रित चर भयो। अब यसमा चरको कुरा गर्दाखेरि बल भयो, पिण्ड भयो र प्रवेग भयो। अब यसमा जुन स्थिर गर्छौँ, कन्ट्रोल गरेर राख्छौँ, त्यो भयो नियन्त्रित चर। त यसमा पिण्डलाई हामीले सबैको लागि समान राख्छौँ, बललाई चेन्ज गर्छौँ, बलको कारणले प्रवेग उत्पन्न हुन्छ। त यो बल भयो स्वतन्त्र चर, यो भयो आश्रित चर र पिण्ड भयो नियन्त्रित चर। त्यही कुरालाई हामीले अगर बललाई चेन्ज गर्छ भने प्रवेग बढ्छ, बल बढाउँछ भने प्रवेग बढ्छ, बल घटाउँछ भने प्रवेग घट्छ। यति हामीले बुझ्न सकिन्छ। त्यसपछि अझ लेख्न सकिन्छ यसमा, यसको परीक्षणमा निष्कर्ष के भयो भने बल, प्रवेग, पिण्ड चरहरू हो। बल के हो? स्वतन्त्र चर। प्रवेग के हो? आश्रित चर। पिण्ड के हो? नियन्त्रित चर। त्यसपछि कर्माले केही तारका टुक्राहरू प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्। ड्राई सेलको आयु, अब एन्सरमा हामीले के लेख्न सकिन्छ, ड्राई सेलको आयु, तारको मोटाइ, तापक्रम जस्ता भौतिक अवस्थाहरू प्रयोगका क्रममा समावेश गरिएका छ, त्यसैले तिनीहरूलाई चर भनिन्छ। अब त्यो तिनवटा हामीले कुराहरू त्यसमा चर छ। अब कुनलाई के भनिन्छ भने तारको मोटाइ स्वतन्त्र चर, किनभने यसको मान परीक्षणको क्रममा परिवर्तन हुँदैन। ड्राई सेलको आयु एक आश्रित चर हो, किनभने यसको मान तारको मोटाइको मानमा निर्भर गर्छ। र लास्टमा तापक्रम जस्ता भौतिक अवस्थालाई नियन्त्रित चर भनिन्छ, किनभने परीक्षणमा तिनीहरूको मानलाई के हुन्छ, स्थिर हुन्छ। त्यसपछि हामीले लास्ट क्वेसन झ नम्बर क्वेसन, चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्ने मन लाग्यो। उनले माटामा चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मलको असर जाँच्ने निधो गरिन्। यहाँ अलि निधो गरिन्। त्यसपछि बारीमा एक बाल्टिन राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चलाइन्। त्यो माटोमा 12वटा एकै नासको गमला बराबर राखिन्। तिनवटा गमलामा दुई दुईवटा चम्चा नुन, अर्को तिनवटा गमलामा दुई दुईवटा चम्चा युरिया मल, अर्को तिनवटा गमलामा दुई दुईवटा चम्चा, दुई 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 चम्चा खाने नुन र अर्को तिनवटा गमलामा दुई दुईवटा चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीको घाममा लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब एक नम्बर क्वेसन, अ नम्बर क्वेसनमा चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनु। यसमा कुन स्वतन्त्र चर हो, कुन आश्रित चर हो र कुन नियन्त्रित चर हो? अब यसमा कुरा गर्दाखेरि स्वतन्त्र चर माटामा मिसिएको पदार्थ जस्तै चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मल, यो स्वतन्त्र चर हुन सक्छ। आश्रित चर यसमा के भयो भने बिरुवाको वृद्धि। नियन्त्रित चर कुन भयो भने माटो, पानी, समान किसिमको बिउ, सूर्यको प्रकाश र तापक्रमको मात्रा। अब आ नम्बर क्वेसनमा चाँदनीले किन हरेक मिसावटको लागि तीन तीनवटा गमला प्रयोग गरेकी होलिन् त? अब यसको एन्सर लेख्न सकिन्छ, परीक्षण अझ विश्वसनीय होस् भनेर उनले प्रत्येक परीक्षणका लागि तीन तीनवटा भाँडो प्रयोग गरे। यसो गर्नाले ठ्याक्कै एउटै स्वतन्त्र चर परिवर्तन गर्दा पनि परीक्षणको नतिजा फरक हुन सक्छ भन्ने चाँदनीले अवलोकन गर्न सक्छिन्। यहाँ नम्बर क्वेसनमा सुबोधले वस्तुको रङले उसको ताप धारण गर्न सक्ने क्षमताले कसरी फरक पार्छ भन्ने पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्लास्क लिएर पहिलोमा कालो इनामेल, दोस्रो सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्लास्कमा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखेर केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्लास्कको पानीको तापक्रम नापेर टिपोट गरे। र त्यसपछि यसको एन्सर टिपोट गरे। र अ नम्बरमा के छ भने सुबोधको यस प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र आश्रित चर छुट्याउनुहोस्, साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नु पर्ला लेख्नुहोस्। अब यसको एन्सरमा लेख्न सकिन्छ चर भाँडोको रङ, चरहरू यसमा कुन कुन छ भने भाँडोको रङ, सूर्यको किरण, पानीको तापक्रम र स्वतन्त्र चर भाँडोको रङ भयो, आश्रित चर भयो पानीको तापक्रम, नियन्त्रित चर के भयो भने सूर्यको किरण, पानीको मात्रा र भाँडोको आकार। लास्टमा हामीले ट नम्बर क्वेसनलाई हेरौँ। मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरको खाना खाने गतिलाई कसरी फरक पार्छ भन्ने अध्ययन गर्ने विचार गरिन्। मनिषाले यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई कसरी सुधार्न सकिन्छ? अब त्यसको एन्सरमा हामीले लेख्न सकिन्छ यस परीक्षणमा चर भनेको खानाको मात्रा, खाना दिने समय अन्तराल र कुकुरको खाना खाने गति हुन्। यहाँ आश्रित चर भनेको कुकुरले खाना खाने गति हो। तापनि स्वतन्त्र चर र नियन्त्रित चर ठिकसँग व्याख्या गरिएको छैन। त्यसकारण यो परीक्षणसँग सम्बन्धित समस्या नियन्त्रित चरहरूको अभाव हो। नियन्त्रित चर स्थिर नभएकाले हामीले खाना दिने समय र खानाको मात्राबीच स्वतन्त्र चर कुन हो भने थाहा छैन। मनिषाले नियन्त्रित चर नियन्त्रण गरेर आफ्नो गल्ती सच्याउन सक्छिन्। उदाहरणका लागि उसले कुकुरलाई हरेक दिन एकै समयमा खाना दिएर खुवाउने समय स्थिर बनाउन सक्छिन्। त्यसपछि खानाको मात्रा स्वतन्त्र चर हुन्छ र कुकुरको खानाको गति आश्रित चर हुन्छ। यसले कुकुरहरूको खाने गति परीक्षण गर्न। अब ढ नम्बर क्वेसनलाई हामीले विद्युत अवरोधको इकाइ ओहम बराबर केजी मिटर स्क्वायर सेकेन्डको पावर -1 एम्पियरको पावर -2 हुन्छ भने प्रमाणित गर्नुहोस्। अब यसको एन्सर लेख्नुपर्दा हामीले कसरी लेख्न सकिन्छ? ओहम विद्युतको अवरोधको इकाइ हो। अब विद्युतको अवरोध आर बराबर भी बाई के हुन्छ? ए हुन्छ। अब भी बाई ए हुने बित्तिकै अब भी को फर्मुला हुन जान्छ, जस्तै भी बराबर हुन्छ डब्लु बाई क्यू र आई को आई। अब डब्लु भन्नाले कार्य हो, क्यू भन्नाले के हो? चार्ज। अब डब्लुको फर्मुला के हुन्छ? एफ इन्टु डी हुन्छ। अब एफ इन्टु डी भन्नु त यहाँ अलिकति के मिस्टेक लेखिएको छ भने यो कार्यको सिम्बल हुन्छ डब्लु, यहाँ हामीले डब्लु लेख्न सकिन्छ। यो क्यूको क्यू, आईको आई, फेरि यहाँ हामीले अब यहाँ डब्लु बाई क्यू छ, मेन फ्रेक्सन यहाँ छ, आई यहाँ छ। तब यसको तल के छ भने 1 मान्दाखेरि डब्लु बाई क्यू र 1 बाई आई। अब डब्लुसँग 1ले मल्टिप्लाई गर्दा के हुन्छ? हामीहरूको डब्लु नै हुन्छ, तर डब्लु वान र क्यू इन्टु आई गर्न सकिन्छ। अब यो डब्लुको ठाउँमा यहाँ एफ इन्टु डी लेखिएको छ, यो एफ हो, एफ इन्टु डी र क्यूको क्यू र यो तलको आई छ भने आई लेखिएको छ। डब्लुको formula F into D, Q तल छ भने तल छ, आई तल छ भने तल छ। यो हामीले यहाँ भयो। यति लेखिसकेपछि यहाँ एफ लेख्नु होला, यो एफ हो, यहाँ के छ? डब्लु छ। यति मिस्टेक छ मात्र यसमा। यति गरिसकेपछि अब हामीले थाहा छ अब एफको फर्मुला के हुन्छ भने एम इन्टु ए, यो डी को डी भयो र क्यू को क्यू र आई को फेरि फर्मुला हुन्छ I equal to Q by T. अब क्यू बाई टी भने अब यो एम भयो, माथि ए भयो, डी भयो, क्यू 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 स्क्वायर, तल हामीले टी स्क्वायर आफै यहाँ स्क्वायर थपियो भने यो स्क्वायर आफ्नो मनले थप्नु भनेको यहाँ त तल एक्स्ट्रा भयो, यसलाई हटाउनको लागि हामीले साइडमा मल्टिप्लाई गरियो। यति गरिसकेपछि अब हामीले माथि के बाँच्यो भने एम इन्टु ए, डीको डी, क्यू बाई टी भन्नुको मतलब अब क्यू बाई टी भन्ने बित्तिकै आई हुन्छ, आईको फर्मुला I square लेखियो यो पुराको ठाउँमा I square, टीको टी। यति गऱ्यो भने अब इकाइ राखौँ।
पिण्डको इकाइ केजी, ए को मिटर प्रति सेकेन्ड स्क्वायर, डी को मिटर, I को भन्नुको ए स्क्वायर, टाइमको के भयो टी। अब यसपछि लास्टमा फाइनल के पुग्यो भने केजीको केजी लेखियो, meter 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 square, A square प्रतिपछि ए स्क्वायर, सेकेन्ड तल छ, यहाँ पनि तल छ, सेकेन्डको पावर माइनस क्यू। अब यो प्रतिपछिको माथि यो टर्मलाई लाग्दाखेरि कहाँ लेखिएको छ? माइनस लेखिएको छ। यतिसम्म हेरिदिनको लागि धन्यवाद। हामीले फेरि अर्को च्याप्टर हामीले सजीवहरूको वर्गीकरणमा भेट्नेछौँ। आजको लागि यति, धन्यवाद।